आज चङ्गाईका चारवटा आधारहरू हेर्नेछौँ। हामी धेरैचोटि चङ्गाई पाउन चाहन्छौँ, केवल रोग बिमारबाट मात्र होइन, मानसिक रूपमा पनि, आत्मिक रूपमा पनि, आर्थिक रूपमा पनि, आत्मिक रूपमा पनि हरेक क्षेत्रमा हामीलाई चङ्गाईको आवश्यकता पर्छ, केवल एउटा क्षेत्रमा मात्र होइन। धेरैचोटि मान्छेले के बुझ्छ भने चङ्गाई भनेको चाहिँ केवल रोगी थियो, बिमारी थियो, त्यसले चङ्गाई पायो, यानि कि त्यसले चङ्गाई पाउने हो, त्यो निको हुने हो भन्ने मात्र हाम्रो बुझाइ छ। कुरा त्यति मात्र होइन, कुरा त्यति मात्र होइन। चङ्गाईको अर्थ हो कि तपाईँ र मैले चौतर्फी हरेक क्षेत्रमा, हामीलाई एउटा क्षेत्र मात्रै भएर हुँदैन, तपाईँको एउटा हात मात्रै ठिक भएर हुँदैन, सबै शरीरका हरेक अङ्गहरू तपाईँ र मेरो ठिक हुनुपर्छ। त्यति मात्र होइन, हामी मानसिक रूपमा पनि, मानसिक रूपमा मेन्टल्ली पनि हामी के हुनुपर्छ? फिट हुनुपर्छ। मेन्टल्ली पनि, मानसिक रूपमा पनि तपाईँ र म फिट हुनुपर्छ। आर्थिक रूपमा, इकोनोमिकल्ली रूपमा पनि, फाइनेन्सियली रूपमा पनि, भनेको आर्थिक रूपमा पनि हामी चङ्गाई पाउनुपर्छ, यानि कि हाम्रो आर्थिक अवस्था पनि ब्यालेन्समा हुनुपर्छ। सधैँ अभावमा, सधैँ गरिबीमा, सधैँ यो भएन त्यो भएन भन्ने कुरामा होइन। त्यो गरिबी पनि एक प्रकारको के हो? रोग हो। गरिबी पनि रोग हो। त्यो गरिबीबाट पनि माथि उठ्नुपर्छ प्रियहरू। अर्को दुष्ट आत्माको विभिन्न प्रकारको आक्रमणहरूबाट पनि, दुष्ट आत्माले हाम्रो जीवनमा विभिन्न प्रकारको चिन्ता, फिक्री, तनावहरू, डरहरू, विभिन्न प्रकारको समस्याहरू ल्याउने गर्छ। त्यो कुरामाथि पनि तपाईँ र म विजय हुनुपर्छ। परमेश्वरको ब्लेसिङ भनेको, परमेश्वरले दिन चाहेको चङ्गाई भनेको केवल एउटा क्षेत्रमा मात्र होइन, उहाँले हरेक क्षेत्रमा तपाईँ र मलाई चङ्गाई दिन चाहनुहुन्छ, स्वतन्त्र पार्न चाहनुहुन्छ। तपाईँ र मलाई शारीरिक रूपमा पनि, आत्मिक रूपमा पनि, मानसिक रूपमा पनि, भौतिक रूपमा पनि, आर्थिक रूपमा पनि हरेक क्षेत्रमा परमेश्वरले स्वतन्त्र पार्न चाहनुहुन्छ, चङ्गाई दिन चाहनुहुन्छ। उहाँको उद्देश्य त्यो। तर हामी धेरैचोटि शरीर, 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 शरीर चङ्गाई भएर मात्र भयो, मेन्टल्ली तपाईँ फिट हुनु भएन, मानसिक रूपमा तपाईँ बिमारी हुनुभयो भने शरीरले भन्दा तपाईँ मानसिक रोगले तपाईँलाई धेरै ग्रसित तुल्याउँछ। त्यति मात्र होइन, तपाईँ र म परमेश्वरका छोराछोरी, आत्मिक जनहरू, प्रभुलाई महिमा दिने व्यक्तिहरू, यदि हामी मानसिक आत्मिक रूपमा पनि बिमारी छौँ, हामी प्रभुको राज्यमा त आयौँ रे, हामीलाई बाइबल पढ्न मन लाग्दैन रे, प्रार्थना गर्न मन लाग्दैन रे, अनि भजन गाउन मन लाग्दैन रे, प्रभुलाई धन्यवाद दिन मन लाग्दैन रे, अनि त्यसपछि गएर हामीलाई सेवा सङ्गतमा जुट्ने इच्छा हुँदैन रे, अनि परमेश्वरको कुराहरूदेखि हामीलाई चाहिँ विरक्त लाग्छ अथवा इरिटेट हुन्छ, त्यो प्रकारको हाम्रो बानी स्वभावहरू छ भने हामीले बुझ्नुपर्छ त्यो मान्छे के रहेछ? स्पिरिचुअल्ली, यानि कि आत्मिक रूपमा त्यो के रहेछ? रोगी रहेछ। त्यो सबैभन्दा डेन्जर हो। तपाईँले हेर्दाखेरि त्यसलाई सामान्य देख्नुहुन्छ, म फिजिकल्ली फिट छु, शारीरिक रूपमा म ठिकै छु, मेन्टल्ली पनि म ठिकै छु, मेरो सबै कुरा राम्रो छ, आत्मिक कुरा राम्रो नहुँदैमा के हुन्छ र भन्ने पनि मान्छेलाई पर्छ। तर यदि स्पिरिचुअल्ली, यदि आत्मिक रूपमा तपाईँ ठिक हुनुहुन्न भने कुनै पनि बेला तपाईँको जीवनमा दुष्ट आत्माको भयङ्कर आक्रमण हुन सक्छ। तपाईँ डेन्जर जोनमा, खतरनाक क्षेत्रमा हुनुहुन्छ। रेड जोन भन्छ नि, तपाईँ बाटोमा कहीँ एक्सिडेन्ट हुनेवाला छ, बिग्रेको छ, केही भएको छ भने त्यसलाई के भन्छ? रेड जोन, होइन? भनेको डेन्जर जोन, भनेको डेन्जर एरिया हो, यो खतरनाक एरिया हो, यो दुर्घटनाको एरिया हो, सङ्केत राखिएको हुन्छ। त्यही प्रकारले यदि तपाईँ आत्मिक रूपमा तपाईँ र म परमेश्वरमा फिट छैनौँ भने चाहिँ हामीले बुझ्नुपर्छ हामी के रहेछौँ? डेन्जर जोनमा रहेछौँ। त्यसैले हाम्रो हरेक क्षेत्रमा, हाम्रो आर्थिकमा पनि, काममा पनि, पढाइमा पनि, करियरमा पनि, तपाईँ र म जुनसुकै क्षेत्रमा छौँ, परमेश्वरको अनुग्रहमा हामी चौथरी रूपमा फिट हुनुपर्छ। त्यो फिट हुनको लागि, त्यो चङ्गाई हुनको लागि, त्यो स्वतन्त्रता पाउनको लागि, त्यो छुटकारा पाउनको लागि हामीले चारवटा कुरामा ख्याल गर्नुपर्छ। म लुका पुस्तकमा 5 अध्यायबाट पढ्छु, 17 पदबाट यसरी लेखेको छ। एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा येशू, एक दिन उहाँ भन्ने जहाँ शब्द छ त्यहाँ के हो? येशू। येशू प्रभु एक दिन शिक्षा दिइरहनुहुँदा गालिल र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू, शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो र मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा भित्र लैजान केही बाटो नपाएर तिनीहरूले छतमाथि चढे र तिनीहरूले झिगटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रो पाप क्षमा भयो। तब शास्त्रीहरू फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने को हो यो?
यो त पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूका प्रश्न थाहा पाएर तिनीहरूलाई जवाब दिन भन्नुभयो, तिमीहरूले आफ्नो मनमा आफ्नो हृदयमा किन प्रश्न गर्दछौ? तिम्रो पाप क्षमा भयो भन्नु कि अनि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप गर्ने अधिकार छ भन्ने तिमीहरूले जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूकै सामुन्ने उठ्यो र अनि खाट र त्यो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतर्फ लाग्यो। 26 तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठो कुरा देख्यौँ, आज हामीले अनौठो कुरा देख्यौँ। यहाँनिर हामी पाउँछौँ, यहाँ येशू प्रभुले के गर्नुभयो? येशू प्रभु एउटा घरमा बसेर उहाँले त्यहाँनिर चाहिँ शिक्षा दिइराख्नु भएको थियो, मानिसहरूलाई सिकाइराख्नु भएको थियो। येशू प्रभुको सेवकाई हेर्नुभयो भने उहाँले केवल चङ्गाई मात्र पार्ने काम गर्नु नै थिएन, उहाँले केवल 5000लाई 4000लाई खुवाउने काम मात्र गर्नु हुँदैन थियो, तर उहाँले मानिसहरूलाई शिक्षा दिने काम गर्नुहुन्थ्यो, किनकि शिक्षा अति नै महत्त्वपूर्ण थियो। उहाँले सिकाइराख्नु भएको थियो। त्यहाँ धेरै शास्त्रीहरू, फरिसीहरू, विभिन्न तरिकाका मानिसहरू थिए प्रियहरू। तर त्यही बिचमा त्यो गाउँमा, त्यो ठाउँमा, जुन ठाउँमा येशू बसिराख्नु भएको थियो, मानिसहरूले सुने कि त्यहाँ येशू आइराख्नु भएको छ। अनि त्यो येशू भएको ठाउँमा त्यो गाउँको पक्षघात लागेको मानिस त्यो खाटमा पक्सिराखेको थियो, यानि कि तपाईँले अझै बुझ्ने भाषामा प्यारालाइज भएको मानिस जो उठ्न सक्दैन थियो, खाटमा जहिले पनि सुती मात्र राख्थ्यो, सुती मात्र राख्थ्यो, सुती मात्र राख्थ्यो। त्यो व्यक्तिलाई गाउँका मानिसहरूले सोचे कि यो हाम्रो भाइलाई, यो हाम्रो दाइलाई येशू भएको ठाउँमा लैजाउँ, उहाँकोमा लग्यौँ भने पक्कै पनि यसले चङ्गाई पाउनेछ, यो निको हुनेछ, यो ठिक हुनेछ। यो प्रकारको उनीहरूको विश्वास थियो। त्यो विश्वास लिएर ती व्यक्तिहरूले के गरे? अनि त्यो केटोलाई खाटै समेत, केटोलाई होइन, केटो जुन त्यो केटो त्यो व्यक्ति खाटमा बसिराखेको थियो, खाटबाट उठ्न सक्दैन थियो, त्यो खाटै लिएर, खाटै समेत उनीहरूले चाहिँ अनि बोकेर बोकेर चाहिँ येशू भएको घरमा लिएर आए। घरमा लिएर आउँदा मान्छेको भिड थियो, मान्छेको भिडले गर्दा त्यहाँ लाने अवस्था थिएन, त्यहाँ लैजाने अवस्था थिएन, त्यहाँ येशूको अगाडि उनीहरूलाई त्यो बिमारीलाई पुर्याउने अवस्थै थिएन। उनीहरूले के गरे त अब कसरी झार्ने? उनीहरूले उपाय निकाले। गाउँका मानिसहरूले माथि घरको छतै खोलिदिए, बुझ्नुहुन्छ? छतै खोलिदियो। अर्काको घर हो, सायद त्यो नचिनेको घरको थियो होला, तर पनि उनीहरूको विश्वास थियो, एकचोटि यो केटोलाई येशूको अगाडि मात्र पुर्याउन पायौँ भने उहाँले यसलाई पूर्ण रूपमा चङ्गाई पारिदिनुहुन्छ, यो निको हुनेछ। वर्षौंदेखि यो पक्षघातको रोग लाएर बसेको यो रोगी निको हुनेछ। उनीहरूलाई दृढ विश्वास थियो र उनीहरूले लगे र उनीहरूले माथिबाट छतबाट छत खोलेर अनि खाटलाई बिस्तारै गरेर तल येशू भएको ठाउँमा सट्टै झोरालिदिए। अनि येशू प्रभु पनि छक्कै पर्नुभयो। अनि उहाँले भन्नुभयो, के भन्नुभयो उहाँले? उहाँले यहाँनिर भन्नुभयो, उहाँले यसो भन्नु भएन, तिमी निको भइजाऊ अथवा म तिम्रो लागि प्रार्थना गर्छु, यो त उहाँले केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो? उहाँले तिनीहरूको विश्वास देखेर उहाँले भन्नुभयो, ए मानिस, तिम्रो पाप क्षमा भए, तिम्रो पाप क्षमा भए। पहिलो कुरा, तपाईँ र म चङ्गाई पाउन चाहन्छौँ भने तपाईँ र ममा विश्वास आउन जरुरी छ। विश्वासको आवश्यकता पर्छ। पहिलो आधार तपाईँ र ममा, म येशूको नाउँमा चङ्गाई पाउँछु, म परमेश्वरको नाउँमा जब परमेश्वरको दासले मेरो लागि प्रार्थना गरिदिनुहुनेछ, म पक्का चङ्गाई हुन्छु, म निको हुन्छु, मलाई ठिक हुन्छ। यो प्रकारको तपाईँमा विश्वास आउनु पर्यो। यदि तपाईँ विश्वास लिएर आउनुभएको छ भने प्रभुले तपाईँको जीवनमा अटोमेटिक रूपमा काम गर्न सुरु गर्नुहुन्छ। यहाँ यो मानिसलाई यिनीहरूको विश्वास थियो। यिनीहरूको विश्वास के थियो? येशू प्रभुको समीपमा यो केटोलाई पुर्याउन मात्रै पायो भने बस काम सिद्धियो, पुर्याउन पायो भने। त्यही भएर उनीहरूले जबरजस्ती बरु छत खोलेको बिगारिदिएको फेरि बनाउला, बरु क्षतिपूर्ति दिउँला, तर यो मान्छेलाई चाहिँ निको पार्नै पर्छ। त्यो प्रकारको एउटा दृढ विश्वास लिएर ती व्यक्तिहरू आए, छत खोले र उसलाई भित्र पसाए। येशू भएको ठाउँमै ओह्राले खाटैसित। अनि येशूले देख्नुभयो, यिनीहरूको विश्वास देख्नुभयो।
धेरैचोटि मान्छेहरू के सोच्छ, हेरौँला, बुझौँला, सोच्दै गरौँला, अहिले के बिग्रेको छ र, अलि सोचौँला, विचार गरौँला, हेर्दै गरौँला, धामी झाँक्री गर्दै गरौँला, यो गरौँला, त्यो गरौँला, विभिन्न प्रकारको सोचाइहरू हुन्छ। त्यो परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। अघि पनि हामीले कति साक्षीहरू सुन्यौँ, यहाँ कैयौँ साक्षीहरू छन्। उहाँलाई सोध्नुभयो हुन्छ, उहाँले न पैसा तिर्नु भएको छ निको भएकोमा, डाक्टरकोमा त लाखौँ बुझाउनु भयो होला, धामीकोमा कैयौँ कुखुरा बोका के के दिनुभयो होला, अरू विभिन्न ठाउँमा चढाउनु भयो होला। तर मध्येमा उहाँले जब प्रभुको समीपमा आउनुभयो, प्रार्थना भयो, उहाँलाई प्रार्थना गरेर निको पारे बापत तपाईँले यो दिनुपर्छ, त्यो दिनुपर्छ, कसैलाई केही भन्दैन। प्रभुले सित्तैमा निको पार्नुहुन्छ। उहाँको त्यो अपार अनुग्रह हो। तर धेरैचोटि हामीलाई यो कुरा मन पर्दैन, हामीलाई सत्य कुरा मन पर्दैन, प्रभुको अनुग्रह मन पर्दैन, उहाँको प्रेम मन पर्दैन। त्यसले गर्दा हामी विभिन्न ठाउँमा भौतारिराखेका हुन्छौँ। त्यही प्रभु त्यो स्वर्गको वैभव छोडेर तपाईँ र मलाई अनन्त जीवन दिनको लागि, पापको दासत्वबाट निकाल्नको लागि हामीलाई बिमारीमा लैजाने सबैभन्दा ठुलो कुरा के हो? पाप हो। यहाँ प्रभुले के भन्नुभयो? पहिलो कुरा उनीहरूको विश्वास देखेर पहिलो शब्द उहाँले भन्नुभयो, हे मानिस तिम्रो पाप क्षमा भए। दोस्रो कुरा तपाईँ र मेरो पाप क्षमा हुनुपर्छ। धेरै पटक हाम्रा रोगहरू, हाम्रा बिमारीहरू पापको कारणले हुन्छन्। पापको स्रोत के हो? शैतान हो। त्यसले मानिसको जीवनमा विभिन्न रोगहरू, समस्याहरू ल्याउँछ। त्यसको लागि प्रभुले त्यो कुरा देख्नुभयो, यो बिमारीमा पहिलो के छ? यसमा चाहिँ यो रोगी, यो पक्षघातको रोग लागेको मान्छे के कारणले रोगी भएको प्रभुले देख्नुभयो, यसको चाहिँ पापको कारणले रोगी भएको। त्यसैले प्रभुले के भन्नुभयो? तिम्रो पाप क्षमा भयो। तिम्रो पाप के भयो? क्षमा भयो। तिम्रो पाप के भयो? क्षमा भयो। प्रभुले पहिलो कुरा उनीहरूको विश्वास देख्नुभयो र दोस्रो कुरा चाहिँ प्रभुले भन्नुभयो तिम्रो पाप क्षमा भयो। यो कुरा चाहिँ प्रभुले यहाँ गर्नुभयो। त्यसैले आज तपाईँले हेर्न सक्नुहुन्छ तपाईँ के कसरी आउनुभएको छ मण्डलीमा आउँदा। तपाईँ एउटा प्रभुमा विश्वास लिएर आउनुभएको छ, प्रभुमा आशा लिएर आउनुभएको छ, भरोसा लिएर आउनुभएको छ। पक्कै प्रभुले तपाईँको जीवनमा काम गर्नु। दोस्रो, तपाईँ कतै पापको कारणले अझै पनि तपाईँ प्रभुमा आउनुभयो, प्रभुको राज्यमा आउनुभयो र पनि अझै पनि पापका कुराहरूबाट तपाईँले छुटकारा पाउनु भएको छैन कि? अधर्मबाट छुटकारा पाउनु भएको छैन कि? श्रापहरूबाट छुटकारा पाउनु भएको छैन कि? त्यो कुराको लागि तपाईँको लागि के चाहिन्छ? पापको क्षमा चाहिन्छ। जब तपाईँको जीवनमा पापको क्षमा हुन्छ तब अटोमेटिक रूपमा त्यो रोगबाट, त्यो बिमारीबाट, त्यो समस्याबाट, त्यो बन्धनबाट तपाईँले अटोमेटिक रूपमा छुटकारा पाउनुहुन्छ प्रिय, चङ्गाई दिनुहुन्छ। धेरैचोटि हामी यो रोग पापबाट आएको रोगहरू डाक्टरले पनि थाहा पाउँदैन। डाक्टरले पाप कहाँ छ भनेर कसरी चिन्ने? डाक्टरले पनि थाहा हुँदैन। यसको अर्थ मैले मेडिकल साइन्सको विरोध गरेको होइन, तर कतिपय कुराहरू मेडिकल साइन्समा पनि सम्भव छैन। त्यही कारणले डाक्टरहरूले पनि के भन्छन्, अन्त्यको बेस समयमा अब हामीलाई आशा छैन, अब तपाईँले जे इच्छा लाग्छ त्यही गर्नुहोस्। तपाईँले हेर्नुभयो भने त्यही कारणले अधिकांश मानिसहरूको मृत्यु कहाँ हुन्छ? हस्पिटलमा हुन्छ। कारण किन? किनभने सबै मानिसहरू हस्पिटलमा गएर निको हुने भए त हस्पिटलमा मृत्यु नै हुन्थेन। अनि कैयौँ मानिसहरू हस्पिटलमा नसकेको बिमारीहरू आउनुहुन्छ, उहाँको लागि प्रार्थना हुन्छ अनि प्रभुले उहाँहरूको जीवनमा चङ्गाई दिनुहुन्छ। कैयौँ यस्तो साक्षीहरू छन्। कारण किन त्यसो भयो त भन्दा त्यो बिमारी के कारणले बिमारी भएको थियो? कुन एक्सरे गरेर, सिटी स्क्यान गरेर, यो गरेर त्यो गरेर हेरे पनि, चेक गरे पनि, अपरेसन गरे पनि, जेसुकै गरे पनि निकै नहुने के भएको थियो? त्यो चाहिँ पापको कारणले रोग लागेको थियो। पापको कारण, पापको कारण, पापको कारण। तर मान्छेलाई के गाह्रो हुन्छ? सबभन्दा बढी मान्छेलाई गाह्रो हुने पाप स्वीकार गर्न, आफ्नो गल्तीहरू स्वीकार गर्न। पाप स्वीकार गर्नलाई कुनै गाह्रो मान्नै पर्दैन। गल्तीहरू स्वीकार गर्न किन गाह्रो मान्नु पर्यो? त्यसको लागि कुनै पैसा तिर्नु पर्ने होइन, कुनै पहाडमा जानुपर्ने होइन, कुनै तीर्थव्रत गर्नुपर्ने होइन, कुनै दान पुण्य गर्नुपर्ने होइन। अनेस्टली, इमान्दारीपूर्वक विनम्र भएर परमेश्वरको अगाडि जब हामी आफ्नो पापहरू, आफ्ना गल्तीहरू, आफ्ना कमजोरीहरू स्वीकार गर्छौँ, प्रभुले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ, चङ्गाई ल्याउनुहुन्छ, स्वतन्त्रता ल्याउनुहुन्छ, छुटकारा ल्याउनुहुन्छ, आशिषहरू ल्याउनुहुन्छ र हामीलाई जयवन्तको जीवन दिनुहुन्छ। आमेन।
तर धेरैचोटि यही कुरा हाम्रो लागि पहाड बनेको हुन्छ। जानी नजानी गरेको गल्तीहरू प्रभु क्षमा गरिदिनुहोस्। के को नजानेर? कैयौँ पटक तपाईँले जानी जानी गल्ती गरेको हुन्छ, जानी जानी प्रार्थना गरेको हुँदैन, जानी जानी मोबाइलमा नचाहिने कुरा हेरेको हुन्छ, जानी जानी वचन अध्ययन गर्दैन, जानी जानी सङ्गति जुट्दैन, जानी जानी प्रभुलाई दिने कुरामा लुट्छ, अनि जानी जानी नखानु पर्ने कुरा खान्छ, नजान भनेको ठाउँमा जान्छ, नगर्नु भनेको चिज गर्छ, नहेर्नु भनेको चिज हेर्छ। धेरै त्रुटिहरू हुन्छन्, तर त्यसलाई सुधार्नको लागि मान्छेलाई इच्छा हुँदैन, सुधार्ने इच्छा हुँदैन। त्यही कारणले कतिचोटि मानिसहरू के हुन्छ, पापको कारणले मानिसहरू के हुन्छन्। त्यसैले प्रभुले पहिलो काम के गर्नुभयो? उनीहरूको विश्वास देख्नुभयो। तपाईँ र म चङ्गाई हुनको लागि, स्वतन्त्र हुनको लागि पहिलो कुरा के चाहिन्छ? हाम्रो आधार के हो? विश्वास। दोस्रो आधार के हो? हाम्रो पापहरू क्षमा हुनु पर्छ। आमेन। तेस्रो कुरा चाहिँ यहाँ प्रभुले के गर्नुभयो? त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनु भयो। छोटो प्रार्थना गर्नुभयो। उहाँले के प्रार्थनाको साथमा उहाँले आज्ञा गर्नुभयो, उहाँले आज्ञा गर्नुभयो, तिम्रो बिस्तरा, तिम्रो खाट उठाएर के गर, घर जाऊ, खाट उठाऊ। सोच्नुहोस् त, एउटा रोगी बिमारी त्यहाँ बसिराखेको छ, वर्षौँदेखि पक्षघात लागेको मानिस, तर प्रभुले उसलाई के भन्नुभयो? गेटअप, उठ, खडा हो, आफ्नो खाट उठाऊ, म आज्ञा गर्छु परमेश्वरको नाउँमा, उठ, खडा हो, खाट उठा, बस। अनि ऊ जुरुक्कै उठ्यो। खै यता के हुन्छ, म त यत्रो वर्षसम्म बसिराखेको, यो खाट कसरी उठाउँ? उसले त्यो सोचेन, प्रभुको कुरा उसले सुन्यो, एकटक लगाएर हेऱ्यो, उसमा त्यो निको हुने इच्छा थियो, म निको हुन्छु, म ठिक हुन्छु भन्ने त्यो विश्वास थियो भित्रबाट। अनि प्रभुको आवाज सुन्ने बित्तिकै, प्रभुको आज्ञा सुन्ने बित्तिकै, उहाँको प्रार्थना पाउने बित्तिकै त्यो मान्छेले के गर्यो? ऊ जराक जुरेक उठ्यो, प्रभुलाई धन्यवाद दियो, प्रभुको प्रशंसा गर्यो। अनि त्यो सधैँभरि कैयौँ वर्षदेखि त्यो खाटमा बसिरहेको खाटै जुरुक्क उठाएर बोकेर घरतिर गयो। प्रभुलाई धन्यवाद। कति अचम्मको काम। तर हामी धेरैलाई मैले देख्छु, धेरैलाई बिमारी मनपर्छ। मैले कतिजना मान्छे देखेको छु, अन्यथा लनिलो होला, तपाईँहरू त्यस्तो हुनुहुन्न होला। म यो डक्टरकोमा गएँ, नामी डक्टरकोमा गएँ, दामी डक्टरकोमा गएँ, चर्चित डक्टरकोमा गएँ, यहाँ चेकअप गराउन पाएँ भन्दाखेरि मान्छे खुसी भएको क्या। त्यसको अर्थ के हो? त्यो बिमारीलाई के गरेको? माया गरेको है। तिमी रोगजी, I love you भनेको होइन। बिमारीलाई के गरेको? माया गरेको। म मेरो बिमारी भागोस्, मेरो बिमारीले मलाई छोडेर जाओस्, म निको हुँ भन्ने चाहन्न, म त औषधि खाइरहन चाहन्छु, म त बिमारी भइरहन चाहन्छु, म रोगलाई माया गरिराख्छु। धेरैजनाको मैले देख्छु रोगलाई माया गर्ने, अचम्म लाग्छ मलाई। रोगलाई के गर्नुपर्छ? घृणा गर्नुपर्छ, इन्कार गर्नुपर्छ। रोग पालेर राख्न कति मन परेको, बिमारी पालेर राख्न कति मन परेको, चिन्ता पालेर राख्न कति मन परेको, डर पालेर राख्न कति मन परेको, गरिबी पालेर राख्न कति मन परेको, आत्मिक स्पिरिचुअल्ली जति पनि आत्मिक कुराहरूमा जति पनि मनतातोपना छ त्यसलाई पालेर राख्न कति मन परेको। त्यो कुराहरू छोडेर, त्यो बन्धनहरू तोडेर, त्यो प्यारालाइज भएको, पक्षघात लागेको रोगी जस्तै तपाईँ र म पनि के गर्न जरुरी छ? आत्मिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा अनि शारीरिक रूपमा तपाईँ र म पनि परमेश्वरको अगाडि प्रभुको नाउँमा, येशूको नाउँमा के गर्न जरुरी छ? खडा हुन जरुरी छ, उठ्न जरुरी छ। आमेन। उठ्न जरुरी छ। उठ्नेहरूको, आफ्नो जीवनमा केही प्रगति चाहनेहरूको, प्रभुमा अगाडि बढ्न चाहनेहरूको, त्यो श्रापको खाटलाई छोड्न चाहनेहरूको, श्रापको स्थानलाई तोड्न चाहनेहरू, श्रापको बन्धनहरूलाई त्यहाँबाट निस्कन चाहनेहरूको लागि मात्र प्रभुले जयवन्तको जीवन दिनुहुन्छ। यदि त्यो मानिस म त उठ्दिनँ, म त यहीँ सुत्छु, मलाई त यही खाट प्यारो छ, म त यो प्यारालाइज भइरहोस्, यहीँ ओछ्यानमै दिसा पिसाब गरौँ, यहीँ सबैले स्याहार सुसार गरून् अनि यहीँ भात खाइरहँ भनेर बसेको भए के हुन्थ्यो? निको हुन्थ्यो? हुँदैन थियो। तर उसले के गर्यो? प्रभुको आज्ञा सुन्ने बित्तिकै ऊ उठ्यो र प्रभुले उठ्नु मात्रै भन्नुभयो भने तेरो खाट पनि उठा। जुन खाटले तँलाई सुताइराखेको थियो अब त्यही खाटै त उठा। प्रभुले त्यसरी भन्नुभयो, उसले उठायो अनि।
अनि बोकेर उनले के गर्यो? त्यसपछि चौथो कुरा परमेश्वरको महिमा गर्यो। धेरैचोटि म देख्छु धेरैजनाहरू निको हुनुहुन्छ, उहाँले प्रभुको महिमा गर्नुहुन्न। अस्ति एकजना बहिनी आउनु भएको थियो, उहाँ एकदम बिमारी हुनुहुन्थ्यो, 9 क्लास पढ्ने एउटा जवान केटी हाम्रो रामेश्वरम भाइले लिएर आउनु भएको थियो। उहाँ कहाँ जाँदा पाउनु भएछ, भेट्नु भएको, उहाँको परिवारहरू चाहिँ त्यो बहिनी आयो। यहाँसम्म कि त्यो केटीको अवस्था हेर्दाखेरि कपडा पनि आफै लगाउन सक्दैन थियो, दिसा पिसाब पनि भन्नाले चाहिँ जहाँ हो त्यहीँ गर्न पर्ने, टोयलेट जान नसक्ने, एकदमै बिहाल, विभिन्न ठाउँमा डक्टरकोमा कहाँ कहाँ पुर्याए भएन। त्यसपछि हाम्रो भाइले भेट्नुभयो, त्यो प्रभुको अनुग्रहमा हो। अनि भेटिसकेपछि त्यो बहिनीलाई यहाँ लिएर आउनुभयो चर्चमा, अनि हामीले प्रार्थना गरिदियौँ। दुई तिनचोटि बहिनी चर्चमा आयो अनि प्रभुले अनुग्रह गर्नुभयो, त्यो बहिनीलाई पुरै निको पार्नुभयो। अहिले बहिनी हिँड्न सक्ने भयो। तर जब ऊ हिँड्न सक्ने भयो अनि मैले सुने अब चर्चमा जान्न रे, मैले पाउनु पर्ने पाइसकेँ, मैले फाइदा पाइसकेँ, म निको भइसकेँ, अब चर्चलाई के छ, परमेश्वरलाई बाई बाई टाटा। हुनुपर्ने के थियो? प्रभुको महिमा गर्नुपर्ने थियो, प्रभुको प्रशंसा गर्नुपर्ने थियो, प्रभुलाई धन्यवाद दिनुपर्ने थियो, साक्षी दिनुपर्ने थियो, गवाही दिनुपर्ने थियो, प्रभुलाई उचाल्नु पर्ने थियो। किनकि केवल चङ्गाई एकचोटिको लागि मात्र होइन नि प्रियहरू। आज बिमारी हुनुभयो, आज निको हुनुभयो, यसको अर्थ तपाईँ भोलि बिमारी हुनुहुन्न, पछि बिमारी हुनुहुन्न। आज तपाईँले प्रभुमा स्वार्थ लुट्नुभयो, अनि के तपाईँ मण्डलीमा स्वार्थ लुट्नुभयो, के तपाईँ भोलि फेरि निको, फेरि तपाईँ रोगी हुनुहुन्न? हुनुहुन्छ। के प्रभु टुलु टुलु हेरेर बस्नुहुन्छ? के प्रभु मूर्ति हुनुहुन्छ, लाटो हुनुहुन्छ? प्रभुको वचनमा हामीले हेऱ्यौँ भने उहाँले त समुद्रको गहिराईमा गए पनि, पृथ्वीको कुनै सुरुङभित्र लुके पनि प्रभुले देख्नुहुन्छ, त्यहाँबाट पनि खिचेर निकाल्नुहुन्छ। तपाईँ मेरो दायित्व र कर्तव्य बन्छ जब परमेश्वरले हाम्रो जीवनमा हाम्रो पापको बन्धनबाट, दुष्टात्माको बन्धनबाट, नरकीय बन्धनबाट, श्रापको बन्धनबाट, रोगको बन्धनबाट, विभिन्न बन्धनबाट जब प्रभुले तपाईँ मलाई निकाल्नुभयो, अब तपाईँ र मेरो दायित्व र कर्तव्य हो परमेश्वरको महिमा गर्ने। यो केटोले के गर्यो? प्रभुको महिमा गर्यो, प्रभुको प्रशंसा गर्यो। र त्यति मात्र होइन, 26 पदमा मैले अघि पढेको थिएँ, त्यहाँ अरू मानिसहरूले पनि, त्यहाँ ठुलो भिड थियो, धेरै मानिसहरू थिए, ती मानिसहरूले त्यो केटोको जीवनमा भएको चङ्गाईको काम, अद्भुत काम, सामर्थ्य काम, शक्तिशाली काम देखेर परमेश्वरको महिमा गरे। प्रियहरू, महिमा गरे, प्रभुको प्रशंसा गरे। आज हामीले अनौठो काम देख्यौँ, परमेश्वरको महिमाको काम देख्यौँ, उनीहरू खुसी भए, प्रभुलाई आदर गरे। आज धेरैचोटि मानिसहरू निको हुन्छन्, तर प्रभुलाई साक्षी दिन, गवाही दिन, प्रभुलाई धन्यवाद दिन त्यो चाहँदैनन्। त्यही कारणले गर्दा उनीहरूको जीवनमा जो चङ्गाई पाएका थिए, छुटकारा पाएका थिए, त्यो दिगो हुँदैन। फेरि उनीहरूलाई अरू समस्याहरू पर्छ। कारण किनभने उनीहरू धन्यवादी भएनन्। बरु डाक्टरकोमा लाखौँ रुपियाँ तिरेको हुन्छ, घर खडेरी तिरेर, गहनाहरू सबै बेचेर तिरेको हुन्छ, र पनि निको हुँदैन। तैपनि डाक्टरकोमा जाँदा हजुर डाक्टर साहब धन्यवाद भनेर भनिरहेको हुन्छ। धामीले यो ग्रह लागेछ, त्यो ग्रह लागेछ, ज्योतिषी कहाँ जानुहोस्, यो दशा लागेछ, यो भएछ, यो पूजा गर्नुपर्छ, यो लाउनुपर्छ, यो पत्थर लाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो यति जप गर्नुपर्छ, यो यति गर्नुपर्छ, यो तप गर्नुपर्छ, यो दान गर्नुपर्छ, सबै कुरा गर्यो र पनि भएन, र पनि त्यहाँ thank you भनिरहेको हुन्छ। तर परमेश्वरको राज्यमा आएर प्रभुलाई धन्यवाद दिन, प्रार्थना गरिदिने प्रभुका दासहरूलाई, प्रभुका जनहरूलाई धन्यवाद दिन भने मान्छेलाई के हुन्छ? लाज लागिराखेको हुन्छ, अप्ठ्यारो मानिराखेको हुन्छ। आज यो दुर्भाग्य छ, किनकि यही कारणले मानिसहरू के हुन्छन्? उनीहरू प्रभुको राज्यमा आउँछन्, निको हुन्छन्, फेरि बिमारी हुन्छन्, फेरि उनीहरूलाई श्राप नै मनपर्छ, त्यो दुष्टता नै मनपर्छ, त्यो अधर्म नै मनपर्छ, त्यो अँध्यारो नै मनपर्छ। त्यसले गर्दा आज चोइस तपाईँको। आज हामीले चारवटा कुरा हेऱ्यौँ। पहिलो कुरा, तपाईँ र ममा विश्वास हुन जरुरी छ। दोस्रो कुरा चाहिँ चङ्गाईको निम्ति तपाईँ र मेरो पापहरू क्षमा हुन जरुरी छ। म यहाँ देख्छु तपाईँहरूको एकजना अझै पनि पापको बन्धनमा, दुष्टताको बन्धनमा, शैतानको बन्धनमा, विभिन्न प्रकारको शैतानिक दासत्वको बन्धनमा हुनुहुन्छ। यद्यपि प्रभुको राज्यमा भए तापनि त्यो दासत्वमा तपाईँ भएको कारणले गर्दा तपाईँको जीवनमा जुन छुटकारा, जो चङ्गाई हुनुपर्ने हो, त्यो भइराखेको छैन। कारण किनभने अझै पनि पश्चातापको आवश्यकता छ, अझै पनि क्षमाको आवश्यकता छ। तेस्रो कुरा चाहिँ त्यहाँ प्रार्थनाको आवश्यकता पर्छ। त्यहाँ अधिकार सहितको, येशू प्रभुले अधिकार सहित प्रार्थना गर्नुभयो, त्यो अधिकार सहितको प्रार्थना, त्यो शक्तिशाली प्रार्थना, त्यो त्यो अधिकार सहितको प्रार्थनाको आवश्यकता पर्छ। प्रभुले भन्नुभयो त्यो केटोलाई उठ, अनि यो प्रकारले प्रभुले अधिकार सहित उसलाई हकार्नुभयो, प्रार्थना गर्नुभयो। र चौथो कुरा चाहिँ तपाईँ र ममा प्रभुलाई धन्यवाद दिने हृदय, धन्यवाद दिने मन, प्रभुको प्रशंसा गर्ने मन, उहाँमा धन्यवादी हुने मन, उहाँको नजिक जाने मन, उहाँको महिमा गर्ने मन, त्यो मन हुनुपर्छ। हामी कसैले भन्छौँ नि, हामी यति रोग निको हुन पाए त, यो ऋण तिर्न पाए त, यस्तो गर्न पाए त, यो काम बने त, मेरो यो कुरा भइदिए त हुन्थ्यो भन्ने कैयौँको मन हुन्छ। ठिकै हो, तर प्रभुले त्यो काम गरिसकेपछि के तपाईँ धन्यवाद दिन तयार हुनुहुन्छ? प्रश्न यहाँनिर आउँछ। यदि तपाईँ यो चारवटा कुरामा तपाईँ र मैले वचनबाट हेरेका छौँ, अझ हामी यसपछि चङ्गाईको प्रार्थनामा जानेछौँ। मेरो तपाईँलाई आग्रह छ, मेरो तपाईँलाई आग्रह छ प्रियहरू, तपाईँ जो जति आज प्रार्थनाको लागि आउनुभएको छ, प्रार्थना चाहनुभएको छ, यो चारवटा कुरा तपाईँले हेर्नुपर्छ। तपाईँमा विश्वास आउन जरुरी छ, पापको क्षमा आउन जरुरी छ। जब हामी प्रार्थना गर्छौँ तपाईँको लागि, तपाईँ चुपचाप बस्ने होइन, त्यो रोगहरूलाई माया गरेर रहने होइन, त्यो बन्धनबाट तपाईँ निस्कन इच्छुक हुनुपर्छ, तयार हुनुपर्छ, चाहना हुनुपर्छ। यदि तपाईँ तयार हुनुहुन्छ भने म तपाईँको लागि, हामी तपाईँको लागि मण्डली परिवार प्रार्थना गर्छौँ र प्रभुले आज तपाईँको जीवनमा अद्भुत काम गर्नुहुनेछ। चौथो कुरा, तपाईँमा प्रभुले चङ्गाई पारेपछि, प्रभुले निको पारेपछि, प्रभुले जो निको पार्ने काम कतिचोटि प्रभुले एकैचोटि गर्नुहुन्छ, कतिचोटि प्रभुले बिस्तारै गर्नुहुन्छ। त्यो अवस्थामा तपाईँमा जहिले पनि प्रभुमा धन्यवादी हुने मन हुनुपर्छ। जब तपाईँमा धन्यवादको मन हुन्छ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ। प्रभुमा कुनै कुरा असम्भव छैन, किनकि उहाँ मुर्दालाई बिउताउने परमेश्वर हुनुहुन्छ, असम्भवलाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ, शक्ति परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरले अद्भुत काम तपाईँको मेरो जीवनमा गर्नुहुनेछ। आमेन।